प्रदेश नम्बर २ मा आर्थिक वर्ष 2074-75 मा भन्दा आर्थिक वर्ष 2075-76 मा सवारी दुर्घटनाको संख्यामा कमी आएको छ। प्रदेश ट्राफिक कार्यालय प्रदेश नम्बर २ पथलैया बाराका अनुसार यस प्रदेशमा आर्थिक वर्ष 2074-75 भन्दा आर्थिक वर्ष 2075-76 मा 191 वटा सवारी दुर्घटना कमी भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाले आर्थिक वर्ष 2075-76 मा 914 वटा सवारी दुर्घटना भएको जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2074-75 मा 1105 वटा सवारी दुर्घटना भएका थिए। सवारी दुर्घटनामा कमी आए पनि मृत्यु हुनेको संख्यामा कमी आउनु पर्नेमा झन वृद्धि भएको प्रदेश ट्राफिक कार्यालय प्रदेश नम्बर २ पथलैयाको तथ्याङ्कले देखाएको छ। दुर्घटना न्यूनीकरण भए पनि ग्रामीण भेगमा ज्यामिति नमिलाई बनाइएको सडकका कारण हुने दुर्घटनामा मृतकको संख्या बढेको प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाका प्रहरी उपरीक्षक योगबहादुर पालले जानकारी दिनुभयो।
दुर्घटना घटिया छ, लास चाहिँ बढेको छ, तर मानिस मृत्युको सङ्ख्या चाहिँ यो अहिले नयाँ स्थानीय निर्वाचन जथाभावी सडक बनाउने, विकास बनाउने भनेर स्थानीयमा त्यो रोडको त्यसको चाहिँ ज्यामिति नमिलाएर रोडको प्राविधिक पक्षलाई नहेर्दाखेरि दुर्घटना चाहिँ त्यहाँ मास क्याजुअलिटी भएर 4-5 जना एउटै दुर्घटनामा डेथ भयो भने त्यसले गर्दा अलिक मानिस मृतकको सङ्ख्या चाहिँ बढेको छ।
प्रदेश २ मा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना देखिन्छ। तथ्याङ्क अनुसार प्रदेश २ मा 615 वटा मोटरसाइकल दुर्घटना भएको देखिन्छ। दोस्रोमा 175 वटा कार जीप रहेको छ। दुर्घटनाको मुख्य कारण चालकको लापरवाही नै देखिन्छ। सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश ट्राफिक प्रहरीले समय समयमा विभिन्न चेक जाँचका साथै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको पनि बताउनुभयो।
चालकहरू स्वास्थ्य परीक्षण, मादक पदार्थ सेवन लगायतको त्यो कार्यहरू त्यो अब केही दिनमा हाम्रो अलि मानव अधिकारको सुरक्षा हुने हुनाले हाम्रो थोरै केही दिनमा हामी सम्पूर्ण 8 जिल्लालाई radar gun, body worn camera भन्छ र यो ब्रेथलाइजहरू प्रशस्त मात्रा हामीसँग आउँछ। त्यो आएपछि हाम्रो अझै यो चेकिङ त्यसले प्रभावकारी हुनेछ भन्ने हामीले अपेक्षा लिएका।
प्रहरीसँग जनशक्तिका साथै अन्य विभिन्न उपकरणको पर्याप्तता नहुनुले पनि सवारी चेक जाँच प्रभावकारी हुन नसकेको, तर चाँडै नै यस प्रदेशका सबै जिल्लामा रडार गन, ब्रेथलाइजर पुर्याउने तयारी भइरहेको प्रदेश ट्राफिक कार्यालय प्रदेश नम्बर २ पथलैयाले जनाएको छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।